मेरो सेयरबाट आइपिओ एफपिओ भर्ने सजिलो तरीका सिक्नुहोस्। आजको यस भिडियोमा तपाईहरुले मेरो सेयर एपबाट आइपिओ एफपिओ भर्ने सजिलो तरीका सिक्न सक्नुहुनेछ।
साथीहरू, आजको भिडियोमा चाहिँ तपाईहरुले आइपिओ अनि एफपिओ चाहिँ मेरो सेयरबाट कसरी भर्न सकिन्छ, मेरो सेयर एपबाट सजिलैसँगले कसरी भर्न सकिन्छ त्यो जानकारी दिने नै छु। ढिला नगरिकन तपाईहरुलाई चाहिँ यहाँ भिडियो देखाउन लागिरहेको छु। सर्वप्रथम यो मेरो सेयर लेखेको ठाउँमा आफ्नो एप खोल्नुहोला। त्यसपछि तपाईले कुन ब्याङ्कमा चाहिँ गर्नुभएको थियो, यो खाता खोल्नुभएको थियो डिम्याट खाता, त्यो ब्याङ्क छान्नुहोला, कुनबाट गर्ने हो भर्ने हो त्यो छान्नुहोला। त्यसपछि यहाँ युजर नेम र पासवर्ड भनेको छ, तपाईले युजर नेम के राख्नुभएको छ, पासवर्ड के राख्नुभएको छ। मैले चाहिँ यहाँ मेरो युजर नेम पासवर्ड पहिल्यै तयारी छ, त्यस कारणले गर्दा मैले यहाँ आफ्नो पासवर्ड र युजर नेम लगाइसकेँ। अब युजर नेम र पासवर्ड तयारी गरिसकेँ, राखिसकेँ। अब यसलाई लगइन गर्छु। खुल्यो। अब यो खोलिसकेपछि तपाईहरुले यहाँनिर यसरी हेर्न सक्नुहुन्छ, my ASBA एसबामा यहाँनिर यसरी गर्नुभएपछि तपाईको यसरी आउँछ र एप्लाई भनेर आउँछ। कुन खुलेको छ त अहिले? विन नेपाल लघु वित्त वित्तीय संस्था लिमिटेड भनेर एफपिओ भनेर आएको छ। यो चाहिँ एफपिओ जारी गरेको छ भने अर्को आइपिओ भनेर, आइपिओ छ भने आइपिओ भनेर लेखेको हुन्छ। यो चाहिँ एफपिओ हो। अब यो चाहिँ कसरी भर्ने त भन्दा एप्लाईमा जानु होला। एप्लाईमा टच गरेपछि यस्तो आउँछ, प्रोसिड भनेको छ। प्रोसिडमा एकपल्ट टच गर्नुहोस्, त्यसपछि यसरी आउँछ। अब यहाँ कति भर्ने त, मैले यहाँ 10 किता भरिदिएँ। एमाउन्ट कति भनेको छ त, 1000 रुपियाँ भनेको छ। तपाईको सिआरएन नम्बर भनेर हुन्छ, ब्याङ्कले भर्ने बेलामै दिएको हुन्छ सिआरएन नम्बर, त्यो नम्बर यहाँ हाल्नुपर्ने हुन्छ। मैले आफ्नो सिआरएन नम्बर यहाँ राखिदिएँ, 30 31 गइसकेपछि ठिक चिन्हमा यो कोठामा टच गर्ने बित्तिकै ठिक चिन्ह आउँछ। त्यसपछि यसलाई तल सिआरएन नम्बर पहिला चेक गर्नुहोला, अनि त्यसपछि एप्लाई गर्नुहोला। त्यसपछि ट्रान्ज्याक्सन पिन भनेको छ, ब्याङ्क ट्रान्ज्याक्सन पिन यहाँ राख्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ भरिसक्यो। अब यो कहाँ आउँछ त, एप्लिकेसन रिपोर्टमा आउँछ। एप्लिकेसन रिपोर्टमा यहाँ रिपोर्टमा हेर्नुपर्ने हुन्छ। अनभेरिफाइड भनेको छ, तपाईकोमा पैसा छ भने चाहिँ यो चाहिँ अब 24 घन्टाभित्रमा भेरिफाई भनेर देखाउनेछ। यदि तपाईको खातामा पैसा छैन भने चाहिँ अनभेरिफाइडमै रहनेछ, तपाईको भेरिफाई हुँदैन। र तपाईलाई अब सेयर पर्ने त कुरै आउँदैन, किनभने तपाईसँग पैसा हुँदैन। त्यस कारणले गर्दा आफ्नो एकाउन्टमा 1000 भन्दा बेसी छ कि छैन त्यो पनि चेक गर्नुहोला, त्यतिकै नभर्नुहोला। त्यतिकै भर्नुभयो भने पैसा नभएपछि यसले मान्दैन। यो कुरा त तपाईलाई थाहा नै होला। त्यसरी अब यहाँ गर्नुपर्ने केही छैन, यसलाई ब्याक गर्नुहोला। थाहा भइहाल्यो तपाईलाई भर्ने तरिका, आइपिओ भर्ने तरिका, आइपिओ अथवा एफपिओ जे पनि हुन्छ।
आइपिओ र एफपिओ हुन्छ, भर्नलाई चाहिँ सेम तरिका हो। आजलाई भिडियो यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।